र आज यो प्राकृतिक चिकित्सालय यो समुदायले चलाएको छ, तर यसमा विभिन्न पूर्व प्रधानमन्त्रीहरू पनि यहाँ आएर उद्घाटनमा, शिलान्यासमा सहभागी हुनुभएको र लामै लाइन रहेछ। थुप्रै नेताहरू आएर यसमा सहभागी हुनुभएको छ। कैयौँ नेताहरू यहाँ आएर उपचार प्रक्रियामा संलग्न पनि हुनुभएको छ। मैले भने नि, मेरो परिवारका सदस्यहरू पनि यहाँ आउनु भएको छ। बेला मौकामा यहाँ उपचार गरेर यसको निकै प्रशंसा गर्छन्। घरमा गएर परिवारमा कुरा हुँदा यो चिकित्सालयको निकै नै प्रशंसा उनीहरूले गर्ने गरेका छन्। केन्द्रबाट पनि प्रधानमन्त्रीहरू आएर उद्घाटन शिलान्यासमा सहभागी हुनु पनि सहयोगै हुन्छ र विभिन्न ढङ्गले प्राइभेट क्षेत्रबाट, निजी क्षेत्रबाट पनि र सार्वजनिक क्षेत्रबाट पनि सहयोग चाहिँ भएको, तर नियमित रूपको सहयोग अनुदान नभएको। त्यसकारण एउटा कुरा मैले यहाँ साथीहरूले भनेको सबै कुरा सुन्दा मैले के महसुस गरेँ भने यो निजी क्षेत्र, समुदाय र सरकारको यो 3P मोडेलमा यसलाई लैजानु पर्यो भन्ने कुरा तपाईहरुले राख्नु भएको छ। मेरो तर्फबाट यसलाई 3P मोडेलमा लैजाने, हाम्रो संविधानको मर्म र भावना अनुसार यो चिकित्सालयमा त्यस अनुसार लानको लागि मेरो पुरै सहयोग हुने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी यसमा सरकारको तर्फबाट कम्तीमा केही निम्न स्तरका, केही मध्यम स्तरका र केही प्राज्ञिक स्तरका दरबन्दी सरकारले राखिदिनु पर्यो, नियमित दरबन्दी भनेर राख्नु भएको छ। त्यो दरबन्दी राख्नको लागि आजकै बैठकमा म प्रधानमन्त्रीसँग पनि र हाम्रो पार्टीको सचिवालयमा पनि कुरा राख्ने, जाँदा जाँदै कुरा राख्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी यसलाई राष्ट्रिय गौरवकै आयोजनाको रूपमा बनाएर सरकारले लगानी पनि गरोस् र यसलाई प्रचार प्रसार गरेर देशव्यापी रूपमा स्थापित गर्ने काम पनि गरोस् भन्ने तपाईहरुको चाहना छ। यो पनि बिल्कुल जायज चाहना छ र यसमा मेरो तर्फबाट हुन सक्ने सहयोग रहने विश्वास पनि म तपाईलाई दिलाउन चाहन्छु। नेपालको अहिलेको एउटा नमुना योग्य प्राकृतिक चिकित्सालयको रूपमा यो विकास हुँदै गरेको हुनाले यसलाई प्राकृतिक चिकित्साको शिक्षण अस्पतालको रूपमा, टिचिङ हस्पिटलको रूपमा यसलाई विकास गरिनु पर्यो भन्ने कुरा पनि तपाईहरुको एकदम न्यायोचित माग छ। यसमा पनि मेरो तर्फबाट तपाईहरुलाई सहयोग हुने विश्वास म दिलाउन चाहन्छु। अब यहाँ भवन त बन्दैछ, तर त्यतिले मात्रै पुग्दैन। यसको मास्टर प्लान जसरी बनाउन खोजिएको छ त्यसको निम्ति संघीय सरकारले पनि नियमित अनुदान सहयोग गरोस् भन्ने कुरा छ। मैले अघि पनि भने, यसलाई नियमित सहयोग जुटाउनको निम्ति मेरो तर्फबाट आजैबाट पहल हुने विश्वास पनि म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। मैले यति भनिसकेपछि यो चिकित्सालय भन्दा पनि मानिसले आफ्नो जीवन कसरी बाँच्ने भनेर बाँच्न सिकाउने, जीवन शैली सिकाउने, दिनचर्या कस्तो बिताउने, खानपिन कस्तो हुने, आचार संहिता र अनुशासन कस्तो हुने मान्छेको जीवनको भन्ने बारेमा शिक्षा दिने एउटा शिक्षालयको रूपमा पनि छ यो। र प्रकृतिसँग तालमेल बनाएर जीवन बाँच्ने विधिको रूपमा पनि छ यो। आधुनिकतातिर पनि यसको संक्रमण छ। आधुनिक विज्ञान प्रविधिले गरेको विकास अनुसार मानिसलाई प्रकृतिसँग कसरी तालमेल गरेर जाने भन्नेसँग पनि यो रिलेटेड छ। त्यसकारण यो अगुवा नै छ। र नेपाल तराई, पहाड, हिमाल, यहाँका जडीबुटी, खोला नाला, झरना, ताल तलैया, यो सबै यहाँका तमाम जडीबुटी मैले धेरैचोटि भनेको छु। म मान्छेलाई पनि बिउताउन सक्ने भनेर जे प्रतीकात्मक रूपमा भनिएको छ त्यस्तो भूमि हो यो। कारण यो भूमि हेर्ने नै हो भने यो सिँगै नेपाल नै प्राकृतिक चिकित्सालय बन्न उपयुक्त छ र नेपालको आर्थिक विकासको एउटा अनन्त कहिल्यै नसकिने आधार भनेको वास्तवमा प्राकृतिक चिकित्सालय बन्न सक्छ। र यो टुरिज्म, पर्यटन हामी भन्छौँ, हामी स्वास्थ्य पर्यटनको निम्ति प्राकृतिक चिकित्सालय मार्फत बाँच्ने, जीवन बाँच्ने विधि सिकाउनको निम्ति संसारभरिका मान्छेलाई हामी आकर्षित गर्न सक्छौँ। यहाँ गौतम बुद्धले 2600 वर्ष अगाडि संसारलाई कस्तो जीवन बाँच्नुपर्छ र शान्ति कसरी कायम गर्नुपर्छ भन्ने सिकाउनु भयो। अहिले हामीले पनि त्यसो गर्न सक्ने सम्भावना छ। को रूपमा मानव जातिकै भविष्यलाई एउटा सङ्कटतिर लगिरहेको बेलामा यस खालका चिकित्सालय, यस खालका शिक्षालय, मानिस बाँच्ने प्राकृतिक तरिकातिर हाम्रो सम्पूर्ण आहार विहार, दिनचर्या, जीवन सबैलाई प्रकृतिसँग, किनभने भौतिक प्रगतिले मात्रै मान्छे सुखी र शान्ति प्राप्त गर्न सक्दो रहेनछ। मानिसहरू जहाँ सबभन्दा बढी भौतिक प्रगति गरेका छन् त्यही मान्छे सबभन्दा बढी बहुलाएका छन्। तपाईँ हामी हेऱ्यो भने दिनदिनै मान्छे बहुलाएर गोली हानेर एकैचोटि 20, 25, 30 जना मान्छेको त्यत्तिकै मान्छे मारेर हिँड्छन्। विक्षिप्त भएका छन् मान्छेहरू। त्यहाँका मान्छेहरू शान्ति खोज्न तेस्रो विश्वका देशहरूमा आउने गर्छन्। त्यसरी हेर्दा हामीले यस खालको चिकित्सा पद्धति या यस खालको शिक्षा पद्धति या यस किसिमको जीवनशैली बाँच्ने विधि हामीले व्यवस्थित रूपमा विकास गर्न सक्यौँ। तराई, पहाड, हिमाल, पूर्व, पश्चिम सबैतिर यस खालका चिकित्सालयहरूको विकास गर्न सक्यौँ भने मलाई लाग्छ नेपालले फेरि एकचोटि संसारलाई नै एउटा नयाँ सन्देश दिन सक्दछ।